नमस्ते साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु। मैले योभन्दा अगाडि चाहिँ ओरिजिनल कोरियन नम्बर र सिनो कोरियन नम्बरको बारेमा सिकाएको थिएँ भने आज चाहिँ इल भनेको गते, इल गतेको गणना कसरी गर्ने त कोरियनमा, गतेलाई एक गतेलाई कसरी भन्ने, दुई गतेलाई कसरी भन्ने, तिन गतेलाई कसरी भन्ने भनेर सिकाउन गइरहेको छु। आज चाहिँ इल भनेको गते हो, इल गतेको गणना भनेको चाहिँ यहाँ। अनि गते पनि के गरिन्छ, सिनो कोरियनमा गणना गरिन्छ। गते पनि गतेलाई सिनो कोरियनमा के गरिन्छ, गणना गरिन्छ। इल भनेको गते हो, दिन अथवा गते भन्ने हुन्छ इल भनेको चाहिँ। अनि त्यसलाई चाहिँ के गरिन्छ, गतेलाई चाहिँ सिनो कोरियनमा नै गणना गरिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 1 लेखेको छ अनि इल, यो भनेको के हो, एक गते भनेको हो कि यो 1 अथवा 1 इल भनेको छ। एक गते भनेको हो, इल भनेको चाहिँ गते हो अनि 1 भनेको चाहिँ एक भयो। अब यसलाई कसरी लेख्ने त, अब यसरी यहाँ हेर्नुहोस्, इरिल, इरिल भनेको एक गते, अनि त्यस्तै दुई लेखेको छ यहाँ, अनि फेरि इल लेखेको छ, दुई गते भने। यसलाई चाहिँ यहाँ कसरी लेख्ने, इल, इल भनेको दुई, अनि सामिल तिन, साइल चार, ओइल पाँच, अनि युइल छ, अनि छिरिल सात, अनि फारिल आठ, अनि खुइल नौ, अनि सिइल 10। यहाँ चाहिँ ब हुन्न है, सिपको ब हुन्न, 10 कोमा चाहिँ सिप भनेको चाहिँ 10 हो, तर यहाँ ब हुन्न, सिइल मात्रै हुन्छ। अनि के छ यहाँ, सिबिल 11, सिप भनेको 10, इल भनेको 11, अनि अर्को इल भनेको चाहिँ के, गते। सिबिल भनेको चाहिँ 11 अनि इल भनेको चाहिँ गते, सिबिरिल, सिबिरिल भनेको 11 गते। अनि अर्को यो सिबिल, सिबिल के हो, सिप भनेको 10 हो, ई भनेको 2 भनेको 12, अनि के भयो, इल भनेको गते, सिबिल भनेको चाहिँ 12 गते। अनि त्यस्तै सिप सामिल, सिप सामिल भनेको 13 गते, सिप सामिल 13 गते। त्यस्तै अर्को रहेको छ 13 गते सिप सामिल। अनि सिप साइल, सिप साइल भनेको 14 गते, सिप्सा भनेको 14, इल भनेको गते, 14 गते। त्यस्तै सिब ओ इल भनेको 15 गते, सिब ओ इल 15 गते, सिब ओ भनेको 15 अनि इल भनेको चाहिँ गते। अनि यहाँ रहेको छ फेरि 16 गतेलाई के भन्छ, सिबयुग इल, सिबयुग इल 16 गते। त्यस्तै सिप छिरिल, सिप छिल भनेको चाहिँ 17 अनि इल भनेको चाहिँ गते, सिप छिरिल के हुन्छ 17 गते। अनि सिप फारिल 18 गते, अनि सिप खुइल 19 गते, अनि इसिब इल 20, इसिब भनेको 20, इल भनेको गते, 20 गते। अनि इसिबिरिल, इसिबिरिल भनेको 21 गते। त्यस्तै इसिबी इल, इसिबी इल 22, त्यस्तै इसिब सामिल 23, त्यस्तै इसिब साइल 24, अनि इसिब ओइल 25, अनि इसिब युगिल भनेको 26, अनि इसिब छिरिल 27, इसिब फारिल 28, त्यस्तै इसिब खुइल 29, अनि सामसिब इल 30। सामसिब भनेको 30 भयो, अनि यो चाहिँ इल भनेको चाहिँ गते, 30 गते। यसरी गणना गरिन्छ। इल भनेको गते भयो, यहाँ हेर्न सक्नुहुन्छ इल भनेको गते, 1 भनेको सिनो कोरियनको नम्बर राख्ने, 1 नम्बर, 1 नम्बरलाई के भन्छ त, इल भन्छ। इल राखिदिने अनि इल भनेको चाहिँ गते भइगयो। इल राखेपछि 1 अनि इल भनेको गते, 1 गते, 1 गते। अनि त्यस्तै इल भनेको चाहिँ यो पनि गते भइगयो। अनि सिनो कोरियनमा चाहिँ अब दुईलाई के भन्छ, ई भन्छ। ई इल भनेको 2 गते, इल भनेको गते। अनि त्यही पछाडि अगाडि के राखिदिनुहोस्, सिनो कोरियन नम्बर राखिदिनुहोस्, पछाडि के राखिदिनुहोस्, इल राखिदिनुहोस्, के भन्छ, गतेको नाम, यति गते भनेर भन्छ है, बन्छ। त्यस्तै अब यहाँ 9 गते भन्नाले 9 लेखेको छ अनि इल लेखिदिएको छ, 9 गते भने हो। अनि यहाँ के गर्ने, 9लाई अब सिनो कोरियन राखिदिने कि, सिनो कोरियन राखिदिने, 9 भनेको खु भनेको 9 अनि खु इल भनेको 9 गते, यसरी नै हुन्छ। सिनो कोरियन अगाडि राख्नुहोस्, लास्टमा इल राखिदिनुहोस्, गते राखिदिनुहोस्, अनि के हुन्छ, गतेको बन्छ है, गते बन्छ। जस्तै अब रहेको छ यहाँ, अब यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ गते सिकाएँ। अब चाहिँ यो इल बारको गणना है, अब बारको कसरी गणना गर्ने त? कोरियनमा बारलाई के भन्छ त? बार पनि सिनो कोरियनमा नै गणना गरिन्छ। बारलाई पनि के गरिन्छ? सिनो कोरियनमा नै गणना गरिन्छ। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, आइतबार, सोमबार नेपालीमा, इङ्ग्लिसमा सन्डे, मन्डे। अनि कोरियनमा है, यो चाहिँ यो कोरियनमा के भन्छ? इरोइल सन्डे, ओरियोइल मन्डे, अनि वायोइल ट्युसडे, अनि सुयोइल वेडनेसडे, मोग्योइल थर्सडे, अनि खुम्योइल फ्राइडे, थोयोइल भनेको सटरडे। इरोइल आइतबार, ओरियोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार। यो छ नि यहाँ ल र यो यो, यो भनेको चाहिँ भवेल हो। त्यही कारणले के हुन्छ, र र योको कनेक्सन भएर इ रियो रियो हुन्छ के, र र यो रियो हुन्छ, इरियो अनि इल, इरियो इल सन्डे आइतबार। के हुन्छ, र र योको कनेक्सन भएर रियो हुन्छ के, र र यो रियो, रियो भनेको चाहिँ के हुन्छ, रियो हुन्छ। अनि यहाँ पनि के हुन्छ, र र यो रियो नै हुन्छ यहाँ पनि। अनि ओर्यो इल, ओर्यो इल, अनि वायो इल, यहाँ सिधै वायो इल हुन्छ। अनि सुयो इल यहाँ पनि त्यही हो। अनि ग र यो मोग्यो के हुन्छ, ग यो ग्यो हुन्छ के, ग यो ग्यो, अनि मोग्यो भयो के, मोग्यो इल, इल भनेको इलै भयो। अनि खुम्यो म्यो हुन्छ के, म यो म्यो, खुम्यो, खुम्यो इल, अनि थोयो इल सिधै भइसक्यो। यहाँ चाहिँ यो र र यो योको कनेक्सन भयो, यहाँ पनि र र योको कनेक्सन भयो, यहाँ छैन। अनि ग र योको कनेक्सन, अनि म र योको कनेक्सन यहाँनिर यसरी भएको हो। इरोइल, ओरोइल, वायोइल, सुयोइल, मोगोइल, खुम्योइल, थोयोइल। कसरी कण्ठ गर्ने? इरोइल, ओरोइल, वायोइल, सुयोइल, मोगोइल, खुम्योइल, थोयोइल, यसरी कण्ठ गर्ने। इरोइल आइतबार, ओरोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोगोइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार। यसरी गणना गर्ने। बारको पनि भयो, सजिलो छ। बारलाई पनि के गर्ने, सिनो कोरियनमा गणना गर्ने। के गर्ने, सिनो कोरियनमा। अब अर्को रहेको छ ऋतु, खेजल। खेजल, खेजल भनेको ऋतु, सिजन, ऋतु। कोरियामा चारवटा ऋतुहरू हुन्छन्। खेजल भनेको ऋतु, खेजल ऋतु। फोम भनेको बसन्त, फोम मार्च अप्रिल मे, फोम भनेको बसन्त ऋतु, मार्च अप्रिल मे तीनवटा महिना फोम बसन्त। अनि एरुम ग्रीष्म, एरुम ग्रीष्म, जुन जुलाई अगस्त, एरुम ग्रीष्म तीनवटा मन्थ। अनि खाउल भनेको शरद, अनि खेउल भनेको हिउँद अथवा शिशिर, हिउँद ऋतु अथवा शिशिर। के हुन्छ, फोम बसन्त हुन्छ, एरुम ग्रीष्म हुन्छ, खाउल शरद हुन्छ, अनि खेउल, खेउल भनेको शिशिर अथवा हिउँद ऋतु, हिउँद पनि भन्छ। डिसेम्बर, जनवरी र फेब्रुअरी हिउँ पर्ने महिना हिउँद। खाउल भनेको शरद, खेउल हिउँद, एरुम ग्रीष्म, फोम बसन्त, फोम बसन्त, एरुम ग्रीष्म, खाउल शरद, खेउल हिउँद। फोम बसन्त, एरुम ग्रीष्म, खाउल शरद, एरुम ग्रीष्म, एरुम ग्रीष्म। खेउल भनेको शिशिर, खेउल, खाउल भनेको शरद, एरुम ग्रीष्म, फोम बसन्त है। कतिवटा छन्? चारवटा ऋतु छन्। खेजल भनेको ऋतु, चारवटा ऋतु छन् कोरियनमा। फोम बसन्त, एरुम ग्रीष्म, खाउल शरद, खेउल हिउँद अथवा शिशिर। आजको लागि नि यति नै रहेको छ भिडियो। धेरै लामो बनाएन मैले भिडियो, यो हजुरहरूलाई कण्ठ गर्न सजिलो हुन्छ यति नै भएपछि। यो पछाडि चाहिँ मैले अब चाहिँ यो पछाडि चाहिँ मैले बेसिक मिनिङ टपिक वाइज हजुरहरूलाई इम्पोर्टेन्ट बेसिक जान्नै पर्ने मिनिङहरू, बेसिक मिनिङ नजान्यो भने पछि ग्रामरमा अप्ठ्यारो हुन्छ, त्यही भएर बेसिक मिनिङ जान्नै पर्छ। त्यही भएर अब चाहिँ मैले टपिक वाइज बेसिक मिनिङ ल्याउने छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। खामसाहाम्निदा।